सेभेन स्टार मिनिस्ट्रीको प्रस्तुति। पास्टर पुवन लामा, धापाखेल, ललितपुर, काठमाडौँ, नेपाल।
आजको विषय हो जातिय भेदभाव पाप हो। सुन्नुहोस् र आशिषित हुनुहोस्।
ख्रिस्टीय अभिवादन साथै जय मसीह प्रिय हो। हजुरहरूको बीचमा परमेश्वरको वचन लिएर आउन पाउँदा अति नै खुसी लागेको छ। आजको विषय एकदमै गम्भीर विषय छ प्रिय हो। आजको विषय हो जातिय भेदभाव पाप हो। सदियौंदेखि यो जातपातको कुरा चलिआइरहेको छ, छुवाछुतको कुरा चलिआइरहेको छ। यो हाम्रो देशमा र हाम्रो छिमेकी राष्ट्रमा आज धेरै चलन छ। यो सानो जात हो, म ठुलो जात हो, सानो जातले छोएको खानु हुँदैन, त्योदेखि टाढै बस्नुपर्छ, नत्र त अशुद्ध हुन्छ। सानो जातिले बनाएको सुन र चाँदीको गरगहना लगाउनु हुने, सानो जातिले बनाएको हात हतियार किचनमा खेतमा चलाउनु हुने, उनीहरूले सिलाएको लुगाहरू लगाउनु हुने, तर उनीहरूलाई छुनु नहुने, यो कस्तो चलन हो? हाम्रो देशमा जात हेरेर छुवाछुत हुन्छ, विदेशमा रङ हेरेर छुवाछुत हुन्छ। यो कस्तो दुनियाँ हो? अहिले दलित भनेर सम्बोधन गर्छ। नेपालमा भर्खरै मात्र देशलाई रुवाउने, हामी सबैलाई रुवाउने घटना घट्यो। एउटा दलित भाइले ठुलो जातिको बहिनीसँग प्रेम गरेको हुनाले उसले आफ्नो ज्यान गुमाउनु पर्यो। अहिले धेरैले यसको विरोध गरिरहेको छ, सोसल मिडियामा यसको विरोध भइरहेको छ, न्युजमा यसको विरोध भइरहेको छ। त्यो भाइको के दोष थियो? के दलितले प्रेम गर्नु नपाउने? के दलितले ठुलो जातको केटीसँग प्रेम गर्न नपाउने? भर्खरै मात्र मेरा मित्र राजेन पौडेल ज्यूले एउटा लेख लेख्नु भएको छ। फेसबुकमा उहाँले पोस्ट गर्नुभएको थियो, जातीय विभेद, बाइबलीय दृष्टिकोण र नेपाली मण्डलीको भूमिका। एकदमै असल प्रकारले लेखिएको छ। यो लेखमा यस्तो प्रकारले भनिएको छ, जातको आधारमा गरिने विभेद पूर्ण रूपमा निषेध छ। मानव अधिकारको विश्वव्यापी घोषणाको धारा 2 अनुसार व्यक्तिलाई जाति, वर्ण, लिङ्ग, भाषा, धर्म आदिको आधारमा भेदभाव गर्न पाइँदैन। यस्तै घटना अमेरिकामा पनि घट्यो। एउटा कालो व्यक्तिलाई गोरा पुलिसले घाँटीमा घुँडाले थिचेरै मार्यो। मलाई सास फेर्न गाह्रो भयो भन्दा पनि पुलिसले सुनेन र त्यस व्यक्तिले आफ्नो ज्यान गुमाउनु पर्यो। यो जाति प्रथा कसले बनाएको? यो त मानिसले बनाएको, परमेश्वरले बनाउनु भएको होइन प्रिय हो। हाम्रो राष्ट्रगानमा 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्दछ। हामी सानो जाति ठुलो जाति होइनौँ, हामी नेपाली जाति हौँ। जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उहाँले जाति बनाउनु भएन, तर मानिस बनाउनु भयो। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 पदले भन्दछ, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। 27 पदले भन्दछ, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हेर्नुहोस् त प्रिय हो, परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो, नर र नारी गरेर उहाँले मानिस जातिलाई सृष्टि गर्नुभयो, जातलाई सृष्टि गर्नु भएन प्रिय हो। यदि परमेश्वरले जात बनाउनु भएको भएदेखि उहाँले चारवटा आदम र चारवटा हवा बनाउनु हुन्थ्यो होला। ब्राह्मण आदम, क्षत्रिय आदम, वैश्य आदम र दलित आदम। तर परमेश्वरले एउटै आदम एउटै हवा बनाउनु भयो। हिन्दूहरूको धर्म पुस्तक मनुस्मृतिले भन्दछ, ब्रह्माले चार जातिलाई कसरी सृष्टि गर्यो भनेर। ब्राह्मणहरू टाउकोबाट सृष्टि भयो, क्षत्रियहरू पाखुराबाट सृष्टि भयो, वैश्यहरू तिग्राबाट या फिलाबाट सृष्टि गरियो र दलितहरू तल पैतालोबाट सृष्टि गरियो। यसै कारण दलितहरू पैतालो मुनि नै दबिनुपर्छ भन्ने प्रथा चलिआयो। तर बाइबल धर्मशास्त्रले के भन्दछ? हामी सबै भूमिको माटोबाट बनाएको हो। हामी टाउकोबाट, पाखुराबाट, तिघ्राबाट र खुट्टाबाट आएको होइन। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदले भन्दछ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। हेर्नुहोस् त प्रिय हो, परमेश्वरले हामीलाई भूमिको माटोबाट बनाउनु भएको। हामी त्यो ब्रह्माको टाउकोबाट, पाखुराबाट, तिघ्राबाट, खुट्टाबाट निक्लेका चार जाति होइनौँ। हामीलाई त हाम्रो सृष्टिकर्ता परमेश्वरले भूमिको माटो लिएर रच्नुभयो र हामीलाई जीवनको सास फुकिदिनु भएको छ र हामी जीवित प्राणी भएका छौँ। परमेश्वरले त मानिस बनाउनु भयो। हामी सबैको रगत रातो हुन्छ। यदि हामी जाति अनुसार हामी हेर्छौँ भने, यदि हामी छुवाछुत गर्छौँ भने हाम्रो रगत किन एउटै छ त? किन एउटै रङको छ? हामी सबैको रगत रातो हुन्छ। ठुलो जातको रगत रातो र सानो जातको चाहिँ कालो हुँदैन। यदि परमेश्वरले सानो र ठुलो जाति बनाउनु भएको भए हाम्रो रगतको रङ पनि उहाँले भिन्न भिन्नै बनाउनु हुन्थ्यो। तर परमेश्वरले केवल मानिस जातिलाई बनाउनु भएकोले हामी सबैको रगत एउटै रङको छ। कति ठुला जातिका मित्रहरूको शरीरमा दलित मित्रहरूको रगत दौडिरहेको होला। कति दलित मित्रहरूको शरीरमा ठुलो जातिका मित्रहरूको रगत दौडिरहेको होला। हामीले ब्लड ब्याङ्कबाट रगत ल्याउँदाखेरि हामीलाई थाहा हुँदैन कुन जातिको रगत भनेर। तब हामी किन जातपातको कुरा गर्ने? अहिलेका 21औं शताब्दीमा आएर जातपातका कुरा गर्न सुहाउँदैन प्रिय हो। हामी सबै पढा लेखेका छन्। पहिलेको जमानामा मानिसहरू पढेको थिएन र उनीहरूले जातपातको छुवाछुतको कुरा गर्थ्यो, त्यो बेग्लै थियो। तर आज 21औं शताब्दीमा आएर जातपातको कुरा गर्न सुहाउँदैन। तर बुद्धिजीवी पढे लेखेकोहरूले पनि कहिलेकाहीँ जातपातको कुरा गर्दछ। यस्तो बुद्धिजीवीहरूलाई हामीले के भनौँ त? बुद्धिजीवी, अज्ञानी। प्रिय मित्रहरू, यो जातपातको कुरा, जाति भेदभाव संसारमा मात्रै होइन, तर मण्डलीमा पनि देख्न सक्छौँ। मण्डलीमा जातपातको कुरा एकैपल्ट निक्लिन्छ। के हो? विवाहको समयमा जब विवाह गर्न पर्यो तब त्यही जातका मानिस चाहियो। पास्टरहरू त्यस्तै जातिको केटाकेटी खोज्नका लागि अरू चर्चहरूमा सोधपुछ गर्छन्। अस्तिसम्म हामी सबै परमेश्वरको जाति हौँ, हामी एउटै हौ भन्ने पास्टर आज जात मिल्ने भाइ बहिनीको खोजीमा लागिरहेको छ। तब प्रिय हो, हामी कसरी एउटै हो भन्न सक्छ? हामी येशूलाई विश्वास गरेपछि हामीले पापलाई छोड्यौँ, तर जाति परम्परा छोडेका छैनौँ। मलाई क्षमा गर्नुहोस् प्रिय हो, मैले बोलेको वचनले तपाईँहरूको मन दुखाएको छ भने, तर मैले बाइबलले भनेको कुरा भन्न नै पर्छ। यदि हामी विश्वासी ख्रीष्टको रगतले किनेका जाति भन्छौँ भने हामीले भेदभाव गर्नु हुँदैन, जातीय भेदभाव गर्नु हुँदैन प्रिय हो। हामीले केही कुरामा जातीय भेदभाव गर्नु भएन। आजकल त लकडाउनको समयमा राहत वितरण पनि जाति अनुसार, त्यो पनि गोत्र अनुसार राहत वितरण गरेका मैले सुनेको छु। अहिले त झन् रङ भेदभाव भइरहेको छ। हामी नेपालीलाई पनि चाइनिज जस्तो देखेकोले विदेशमा कोरोना भनेर बोलाउने गरेको कुरा सुन्न आएको छ। कति हाम्रो जस्तै अनुहार भएकोले त पिटाइ पनि खाइसकेको छ। हेर्नुहोस् त, जहाँ पनि भेदभाव। आउनुहोस्, जातीय भेदभावको बारेमा बाइबलले हामीलाई के सिकाउँछ? बाइबलले भन्दछ हामी सबै ख्रीष्टमा एक हौँ। गलातीको पुस्तक 3 अध्यायको 26 देखि 28 सम्म यसरी लेखिएका छन्, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हौ। किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। 28 पदले भन्दछ, अब न त यहुदी छ न ग्रिक, न कमरा छ न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। हामी सबै परमेश्वरको सन्तान हौ प्रिय हो। तब कसरी सानो जात ठुलो जात भन्न मिल्छ? बाइबलले भन्दछ हामी विश्वास गर्नेहरू सबै परमेश्वरका सन्तान हो। 28 पदले भने चाहिँ न त यहुदी छ न ग्रिक छ, न कमरा छ न फुक्का छ, न पुरुष न स्त्री, हामी सबै एउटै हो ख्रीष्टमा। हामी सबै एउटै हो, एउटै जाति हो, परमेश्वरका जाति। जातिवाद पाप हो बाइबलले भन्दछ, मैले भनेको होइन प्रिय हो। याकुब 2 अध्यायको 9 पदले भन्दछ, यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। याकुबले भने जस्तै यदि हामीले भेदभाव देखायौँ भने हामीले पाप गर्छौँ, हामी अपराधी ठहरिन्छौँ। बाइबलले भेदभाव नगर भनेको छ, तब हामीले किन भेदभाव गर्ने? मानिसले बनाएको जाति प्रथालाई बाइबलले इन्कार गर्दछ र हामी ख्रिस्टका रगतले किनेका मानिसले पनि जातीय भेदभावलाई इन्कार गर्नुपर्छ। सबै मानिसहरूको एउटै रगत हुन्छ। प्रेरितको पुस्तक 17 अध्यायको 26 पदले भन्दछ, उहाँले एकजनाबाट समस्त प्राणीमा वास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो। तर केजीबी बाइबल र ग्रिक बाइबलले भन्दछ, परमेश्वरले एउटै रगतबाट सबै मानिस बनाउनु भयो। यसै कारण हाम्रो सबैको रगत एउटै छ। हामीले आफूलाई अरूभन्दा ठुलो ठान्नु हुँदैन। रोमीको पुस्तक 12 अध्यायको 3 पदले भन्दछ, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्। परमेश्वरले सबै जाति, संस्कृति र राष्ट्रका मानिसहरूलाई स्वीकार्नुहुन्छ। प्रेरित 10 अध्यायको 35 पदले भन्दछ, पत्रुसले भन्दछ, साँच्ची नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न। परमेश्वरले कहिले पनि यो जाति र त्यो जाति भनेर पक्षपात गर्नुहुन्न। उहाँले सबैलाई एउटै नजरले हेर्नुहुन्छ। तब हामी उहाँमा विश्वास गर्नेले, उहाँका सन्तानले किन जात छुट्याएर पक्षपात गर्ने? आफ्नोलाई चाहिँ काखा, अर्कोलाई चाहिँ पाखा गर्ने होइन प्रिय। परमेश्वरले यस्तो मन पराउनुहुन्न। हामीले अरूहरूलाई जस्तो व्यवहार गर्छौँ त्यसरी नै हामीलाई पनि गरिनेछ। हामीले अरूलाई कस्तो व्यवहार गर्छौँ त्यसरी नै हामीले येशूलाई पनि गर्नेछौँ। मत्तीको पुस्तक 25 अध्यायको 40 पदले भन्दछ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। हेर्नुहोस् त प्रिय हो, हामीले जे जति अरूलाई गर्छौँ त्यो हामीले येशूलाई गर्दछौँ। यदि हामीले जातीय भेदभाव गरेका छौँ या छुवाछुत गरेका छौँ भने हामीले येशूसँग पनि छुवाछुत गरेका छौँ। मत्तीको पुस्तक 25:40 त्यही भन्दछ, हामीले जसरी अरूलाई भेदभाव गर्छौँ, व्यवहार गर्छौँ, त्यसरी नै हामीले येशूलाई पनि व्यवहार गर्नेछौँ। यसै कारण हामीले जातीय भेदभाव गर्नु हुँदैन, यो एउटा पाप हो। स्वर्गमा हामी सबै मिलेर प्रभुको आराधना गर्नेछौँ। स्वर्गमा जात सोधिँदैन। येशूले तिमी के जातको, तिमी सानो जातको यहाँ बसा, तिमी ठुलो जातको उहाँ माथि गएर बसा भन्नुहुन्न। हामी सबै एउटै जाति हौँ। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। हेर्नुहोस् त प्रिय हो, हामी त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको प्रजा हौ। पहिलो पत्रुस 2:9 भन्दछ, तब कसरी हामी सानो जाति र ठुलो जाति भयो? हामी एउटै जाति हौ, परमेश्वरको सन्तान हौ। ख्रिस्टिय भजन 652 भन्दछ, एउटै परमेश्वरको सन्तान हौ हामी, एउटै ख्रिस्टको रगतले किनिएका हौ हामी, स्वर्गीय राज्यको सन्तान हौ हामी। मेरा प्रिय मित्रहरू, यो जातपात संसारको मानिसले बनाएको हो, परमेश्वरले होइन। यसकारण जाति भेदभाव हामीले छोड्नै पर्छ र हामीले छोडौँ। परमेश्वरले मन पराउनुहुन्न। हामी सबै एउटै जाति हौँ, परमेश्वरको जाति। यसै कारण जातीय यो जातपातको कुरा हामी छोडौँ। यो मण्डलीभित्र यो कुरा नगरौँ। बाइबलले मनाइ गरेको छ, इन्कार गरेको छ। बाइबलले जातीय भेदभाव पाप हो भन्दछ। प्रिय मित्रहरू, हामी ख्रिस्टका रगतले किनिएका, हामी उद्धार पाएका व्यक्तिहरू। परमेश्वरले हामीलाई उद्धार र मुक्ति जातपात छुट्याउनका निम्ति होइन। तिमी यो जातको, म यो जातको, तिमी सानो जातको, तिमी दलित जातको, म ठुलो जातको भन्नलाई परमेश्वरले हामीलाई उद्धार र मुक्ति दिनुभएको होइन। हामीलाई स्वर्गीय लानलाई उद्धार र मुक्ति दिएको। यदि हामीले जात र छुवाछुत गर्छौँ भने, यदि हामीले जातपातको भेदभाव गर्छौँ भने हामी स्वर्गीयको भागीदार हुँदैनौँ। किनभने स्वर्गीयमा एउटै मात्रै जातिले प्रवेश गर्छ, त्यो हो स्वर्गीय जाति, परमेश्वरका जाति, परमेश्वरका सन्तान। परमेश्वरले तपाईँहरूलाई अनुग्रह गरून् र शान्ति दिउन्। र अब उपरान्त हामीले जाति भेदभाव होइन, तर हामी ख्रिस्टको प्रेमले प्रेम गरौँ, किनभने हामी एउटै सन्तान हौ, ख्रिस्टका सन्तान, स्वर्गीय सन्तान। परमेश्वरको कृपा, अनुग्रह र शान्ति तपाईँहरूमा सदा सर्वदा रहिरहोस्। आमेन। धन्यवाद।